नमस्कार बुवा, के आयो डल्लो डल्लो यस्तो? यो फुटबल जस्तो, यो त फुटबल जस्तो गोलो गोलो छ त।
यो साइलेस हो हजुर। हजुर, साइलेस यो मकैको सबै बोटै काटेर अनि धुलो गरेर हामीले गुन्द्रुक खाने जस्तो गुन्द्रुक भन्छ नि, त्यस्तै खालको हुन्छ यो। मकैको बोटै काटेर पिस्ने हो।
ए, यो भनेपछि गाईबस्तुलाई खुवाउने साइलेज, यो गुन्द्रुक जस्तै हो।
हजुर। हजुर,
मकैको यस्तो मकैलाई,
मकैको बोटै काटेर अब फल ढोड सबै।
हजुर, ए यस्तो मकैलाई काटेर, ए हजुर हजुर।
हजुर,
अनि यो कतिमा आउँछ नि अहिले, यो के छ रेट?
यो अहिले यतिखेर चाहिँ 2000
हजुर
1950 2000 पर्छ ठ्याक्कै। अस्ति चाहिँ 1600मा झारेको थियो, अहिले चाहिँ 1950 2000 भेटघाट हुन्छ।
हजुर, ए अनि यो रेट बढ्यो अहिले?
अहिले रेट बढ्यो हो।
ए साइलेजको पनि यस्तो भाउ बढ्यो।
हजुर,
पहिला कतिमा आउँथ्यो नि यो?
यो अस्तिको लट 1600मा झारे, अहिले अब 400, 350, 400 बढ्यो।
ए अब तपाईँहरूलाई यो कतिमा आयो भने चाहिँ सहज हुन्छ? कति रकममा आयो भने चाहिँ, अलिकति घटेर आयो भने कतिमा?
यो त 1200-1500मा, 1200-1300मा आयो राम्रो नि।
1200-1300मा आउँछ त यो खर्च उठ्छ त उनीहरू कम्पनीको पनि?
ओ दैनिक खुवाउनलाई 1200-1300मा आइदियो, 1200-1300मा बढीमा 1400मा आयो भने हामीलाई अब खर्च त के हुनु, तैपनि अलिक सहज हुन्छ भन्ने कुरो।
अलिक सहज होइन?
हजुर।
यो तपाईँहरू जस्तो किसानले यो भन्नुभयो, खुसी लाग्यो। अब यो यसको वास्तविक मूल्य 1900 पऱ्यो अहिले।
हजुर।
अब यो चाहिँ घटेर अलिकति घटेर तपाईँहरूलाई 1200-1300मा आयो भने सजिलो हुन्थ्यो भन्ने तपाईँको कुरा।
हजुर, कुरा
ल ठिक छ, यो सम्बन्धित निकायले सरकारले यो रेट चाहिँ अलिकति हेरोस्।
हेरोस्, राम्रो होस्। अब सबै कुरो सबै सरकारले हेर्दैछ। अब यी हामी किसानलाई पनि केही राहत मिलोस् भन्ने आग्रह हो हाम्रो।
हजुर हजुर, हस् बुवा, तपाईँको कुरा हामीले जस्ता त्यसै राखेका छौँ। यो साइलेज हो, साइलेज चाहिँ यसरी आइरहेछ अहिले धमाधम है त।
हजुर। हजुर। हजुर।
हस्, कोही गाई पालन यहाँ छ होइन हजुरको?
हजुर, गाई पाल्ने यहाँ छ।
गाई बस्तु यता, तरकारी उता होइन?
हजुर।
छ दुई रोपनीमा गर्नुभएको छ।
हजुर।
अनि तरकारी खेती विशाल छ यो दुई रोपनीमा सबै।
हजुर,
अनि कति उठ्छ तरकारीबाट चाहिँ, लगानीबाट?
तरकारीबाट त्यो दिनको 2000 जस्तो उठ्छ।
हजुर,
अब कोही दिन 500-600 पनि हुन्छ, कोही दिन अब 1200-1500 पनि हुन्छ, ठेगानै हुँदैन।
ए ठिक छ। खर्च अब घर चलाउन सजिलै छ, अलिकति सहज छ होइन?
हजुर। हजुर, तरकारी यो तरकारी भयो भने चाहिँ त्यो ठिकै छ, सबै बेला हुँदैन।
ठिकै छ है। ल ल, हस् बुवा, हस्, राम्रोसँग काम गर्नु होला, कृषि पेसामा रमाउनु होला। अब जे जस्तो भए पनि दुःख सुख चल्नै पऱ्यो होइन?
हजुर। हजुर, अहिलेसम्म अब रमाइकै छ भनौँ।
हजुर, हस्। परिवार सबै काम गर्नु पाउनु भएको छ, खुसी हुनुहुन्छ नि?
हजुर, परिवार सबै सँगै छौँ, कोही बाहिर गएको छैन। अब आफ्नो परिवार मिठो नमिठो जस्तो खाए पनि सबैजना सँगै छौँ, त्यही खुसी मान्नुभयो।
हस्, ए ल हस् त बुवा, अहिलेलाई छुट्टै है त।
हस् हस्।
हस्, यो साइलेजको देख्न सक्नुहुन्छ, बुवाले चाहिँ हिजो भर्खरै साइलेज झार्नु भएको रहेछ 1900मा। एकदम भाउ बढेको कुराहरू उहाँले सुनाउनु भयो। र यहाँ देख्न सक्नुहुन्छ यो कुनै गोलो गोलो देखिन्छ, तर यो तपाईँको सबै नेपाल यो तराईबाट आएको साइलेजहरू हो। यो सबै गाईबस्तुलाई खुवाउनुको लागि प्रयोग हुन्छ।